यस्तो टाइममा चाहिँ मलाई अब यहाँको मसिनो यो भित्रको मात्र सानो मात्र छुनु पर्यो भने चाहिँ हामीले चाहिँ यसरी लगेर सेलेक्टहरू गर्न सक्छौँ है। अर्को सेलेक्सन गर्ने तरिका भनेको एउटा एउटा सेलेक्सन गर्ने हो भने जस्ट नजिक लाने, त्यसलाई क्लिक मात्र गर्ने, यसरी क्लिक मात्र गर्ने। क्लिक गर्दा कुनले त तपाईँको यो माउसको लेफ्ट पार्टबाट है, हाम्रो माउसको लेफ्ट कर्सरबाट चाहिँ क्लिक गर्यो भने हुन्छ। ओके, अनि स्केप गर्यो भने यो अटोमेटिकली हराउँछ। सो भयो, यो भयो हाम्रो माउसको काम। Now let's learn another thing. अब अर्को अब सिकौँ, अब हामीले चाहिँ एउटा चाहिँ यसमा सेटिङ गर्न सिकौँ है त। सेटिङ गर्न सिक्न अगाडि चाहिँ फर्स्टमा तपाईँहरूको यहाँनिर यो यतानिर पनि यो मोडल अर पेपर स्पेस भनेर आइरहेको छ, यो बारेमा पनि सिकिहालौँ है त। सो यो सिकेपछि अनि हामीलाई सेटिङ गर्न सजिलो हुन्छ। सो यहाँनिर एउटा चाहिँ मोडल भनेर आइरहेछ, यो मोडलमा क्लिक गर्यो भने तपाईँको यहाँ चाहिँ लेआउट आइदिन्छ। यहाँ पेपरमा क्लिक गर्यो भने so you have to again click over here. So यसलाई चाहिँ हामीले चाहिँ हटाए पनि हुन्छ। Then यसको साइडमा छ हाम्रो के त ग्रिड मोड भनेर। यसको हाम्रो फङ्सन की भनेको सर्टकट की भनेको F7। तपाईँहरूले फङ्सन कीको F7 लाई इन्टर गर्नुभयो भने पनि, प्रेस गर्नुभयो भने पनि यो ग्रिडमा आउँछ है। सो हामीलाई चाहिँ कहिलेकाहीँ चाहिँ यो ग्रिडमा पनि काम गर्नुपर्ने हुन्छ। सो यो ग्रिडमा काम गर्दाखेरि हामीलाई चाहिँ अर्को भनेको यो यसैको साइडको चाहिँ F9 snap मोड, यो स्न्याप मोड अन गरिदियो, F9 on गरिदियो भने चाहिँ हामीले कामहरू गर्दाखेरि जस्तै लाइनहरू गर्नु पर्यो भने यसले चाहिँ के गर्छ त, जुन हाम्रो यो ग्रिड छ नि, यो ग्रिडको एन्ड पोइन्टदेखि एन्ड पोइन्टसम्म मात्रै यसले लिन्छ, यसरी है, एन्ड पोइन्टसम्म चाहिँ लिन्छ यसरी ग्रिपहरू। ओके, यो भयो। मोस्टली हामीले चाहिँ ग्रिड अन गरेर काम गरेर आउँदैनौँ, कहिलेकाहीँ मात्र इम्पोर्टेन्ट धेरै लार्ज फाइलहरू छ भने मात्रै काम गर्छौँ। मोस्टली चाहिँ ग्रिडहरू अफ गरेरै काम गरेर हुन्छ। सो एउटा चाहिँ हामीले चाहिँ फङ्सन कीबाट पनि युज गर्न सक्छौँ F7 and F9, or just यहीँ क्लिक मात्र गऱ्यो भने पनि हुन्छ है, यतै क्लिक गऱ्यो भने पनि हुन्छ। बुझिरहनु भएको छ? Any confusion?
छैन म्याम।
ओके, सो अब यहाँनिर तपाईँको यो स्न्याप मोडको यहाँनिर एउटा एरो देखाइरहेको छ, डाउन एरो देखाइरहेको छ, यसमा क्लिक गर्नुभयो भने पनि यहाँ पोलार स्न्याप, ग्रिड स्न्याप भनेर आउँछ, र स्न्याप सेटिङहरू पनि छ यहाँ है। सो यसमा चाहिँ यो हामीले चाहिँ सेटिङहरू मिलाउन मिल्छ, जुन हाम्रो यो स्न्यापहरू भयो, यहाँ अब्जेक्ट स्न्यापहरू, यहाँ चाहिँ एउटा चाहिँ हामीले सेटिङ मिलाउने भनेको चाहिँ अब्जेक्ट स्न्यापहरू भयो है। सो अब्जेक्ट स्न्यापमा यो सेटिङहरू राम्ररी ध्यान दिएर हेर्नु होला। सो मोस्टली हामीले अन गर्ने भनेको end point, mid point, center point र जियोमेट्रिक सेन्टर है, and then another is extension र पर्पेन्डिकुलर। अरू सबै अन गरिराख्नुपर्छ भन्ने चाहिँ छैन। यसले के गर्छ भने यो जुन तपाईँको नेभिगेसन देखिरहनु भएको छ, यो स्न्याप भयो है, यो हामीले यसरी सेलेक्सन गर्दाखेरि यसले के के देखाइरहेको छ त्यो एउटा एन्ड पोइन्ट हो, and this is middle or center. If अब कुनै जियोमेट्री छ अरे, let me draw this rectangle है, जस्ट सेलेक्ट गरेँ अनि यहाँनिर क्लिक मात्र गरिदिने हो, के गाह्रो छैन। सर्कललाई क्लिक गरेँ, यहाँ ल्याएर यसरी क्लिक मात्र गरिदिने हो, एउटा ठाउँबाट ल्याएर अर्को ठाउँमा ल्याएर क्लिक मात्र गर्ने हो। अब अघि नको कुरा, अब यहाँनिर चाहिँ मैले यसरी यहाँ सेलेक्ट गरिदिएँ भने यसको के छ त, यसरी ओरिजिन आइरहेछ। अब हाम्रो यो चाहिँ स्न्याप सेटिङमा अरू तपाईँको चाहिँ यसलाई चाहिँ यहाँ क्लिक नगरिकन यहाँबाटै राइट क्लिक गर्यो भने पनि आउँछ है, यहाँबाट पनि आउँछ। तपाईँको यहाँनिरको एरोमा क्लिक गर्नुभयो भने पनि आउँछ है यो। सो यहाँ जियोमेट्रिक सेन्टर भनेर छ, अर्को सेन्टर भनेर छ। यो सेन्टर भनेको चाहिँ तपाईँको सर्कलको सेन्टरहरूलाई जनाउँछ भने जियोमेट्रिक सेन्टर भनेको तपाईँले जति पनि जियोमेट्रिकल फिगरहरू बनाउनुहुन्छ त्यसको सेन्टरहरू आउने हो। जस्तै अब स्क्वायरको भयो, सर्कलको भयो होइन, अनि तपाईँको अब हेक्सागनको छ भने हेक्सागनको, ट्रायङ्गलको छ भने ट्रायङ्गलको सेन्टरहरू चाहिँ देखाउँछ यसले चाहिँ। जस्ट फर इक्जाम्पल अब मैले सेलेक्ट गर्नु पऱ्यो भने यसलाई चाहिँ कपी गर्नु पऱ्यो, यहाँ सिओ इन्टर गरेँ, सेलेक्ट गरेँ, इन्टर गरेँ। अब मैले यसरी खोजेँ भने हेर्नुहोस् त यहाँ प्लस देखाएँ नि। सो यो भनेको के हो त, यो प्लस देखाउनुको मतलब सर्कलको सेन्टर भन्ने देखाएँ है, सर्कलको सेन्टर। त्यस्तै गरी click this or type any command CO enter है, CO भनेको चाहिँ कपी गर्नुको, कपीको सर्टकट की चाहिँ CO है। अरू गाह्रो लाग्छ भने चाहिँ COPY नै गर्दा पनि हुन्छ। यहाँ हेर्नुहोस् त, यहाँनिर यसको पनि देखायो, जियोमेट्रिक सेन्टर देखायो। ओके, अब मैले यसमा चाहिँ यहाँ क्लिक गरेर यो जियोमेट्रिक सेन्टर अफ गरिदिएँ भने के हुन्छ त? अब हेर्नुहोस् है, CO enter.
Ma'am, मेरोमा त यो ओ स्न्याप सेटिङ आएन त।
हजुर?
यो सेटिङहरू आएन त मेरो त यो बटम बारमा।
यहाँनिर राइट क्लिक गर्नुभयो भने पनि आउँछ, यहाँनिर आउँछ, हेर्नुहोस् त, आएन? आएन भने यहाँ छेउमा तपाईँको कस्टमाइजेसन भनेर छ है, यहाँ छेउमा हेर्नुहोस् त, तपाईँको राइट साइडमा छेउमा कस्टमाइजेसन भनेर यहाँ क्लिक गर्नुभयो भने यहाँनिर तपाईँको अब्जेक्ट स्न्याप ट्र्याकिङहरू, 2D object snap भनेर यहाँनिर अन गरिदिनुहोस् त, अनि आउँछ। यो पनि याद गर्नु होला। यो मैले मोडल स्पेस हटाइदिएँ है, यो चाहिँदैन। ग्रिड, स्न्याप मोड हेर्नुहोस् त, then dynamic input पनि अन गर्नु होला। Then ortho mode, polar tracking हो, पोलार ट्र्याकिङ राखे पनि हुन्छ, नराखे पनि हुन्छ, फरक त पर्दैन। पोलार ट्र्याकिङ पनि चाहिन्छ हामीलाई। यो आइसोमेट्रिक ड्राफ्टिङहरू नराख्ने। Then object snap tracking भनेर छ, यो 2D object snap है, यो अब्जेक्ट स्न्याप ट्र्याकिङ नराखे पनि फरक पर्दैन। यो 2D object snap भनेर अन गर्नुहोस्, यहाँ आउँछ हजुरको है, त्यही भएर नआएको होला। ओके, सो अब मैले अब के गरेँ त, यहाँ मैले के भएको छ हाम्रो यहाँ चाहिँ जियोमेट्रिक सेन्टर अफ गरेको छु। अब मैले चाहिँ मुभ गर्छु है त। अब M enter, or you can select from here also है, यो टुल बारबाट सेलेक्ट गर्दा पनि हुन्छ। अब मुभ गर्नु पऱ्यो अरे, सेलेक्ट गरेँ, अनि सेलेक्ट गरेर इन्टर गर्छु। अब हेर्नुहोस् त, देखायो देखाएन नि। अब कहाँ सेलेक्ट गर्ने त? अब सेलेक्ट गर्नै मिलेन। अब यसको कि त मिड पोइन्टबाट सेलेक्ट गर्नु पऱ्यो कि त छेउबाट सेलेक्ट गर्नु पऱ्यो है, यस्तो भइदिन्छ। सो जियोमेट्रिक सेन्टरलाई अन गर्ने। त्यस्तै गरी यहाँ अरू के छ त, नोड भनेर छ है। नोड भनेको चाहिँ कस्तो भने कहिले पनि हामीले चाहिँ ड्रइङहरूलाई चाहिँ डिभाइड गर्यो भने चाहिँ त्यो कति भागमा डिभाइड गरेको त्यसको टुक्रा टुक्रा टुक्राको ग्रिप पोइन्टहरू देखाउँछ, त्यो भनेको नोडहरू भयो। यो क्वाड्रेन्टहरू, यो इन्टरसेक्सन भनेको चाहिँ दुईवटा कुनै अब्जेक्टहरू इन्टरसेक्ट भइरहेको छ भने त्यो इन्टरसेक्सनको देखाउने भयो। एक्सटेन्सन भनेको चाहिँ अब यसको रिफरेन्स लिनु पऱ्यो अरे होइन, मैले रिफरेन्स लिनु पऱ्यो, एल इन्टर गरेँ, अब रिफरेन्स लिनु पऱ्यो भने चाहिँ यसरी यसको वरिपरि लग्यो भने चाहिँ देखाउँछ कि। यो जुन हाम्रो ग्रिन लाइन देखाइरहेको छ नि अहिले, त्यो भनेको एक्सटेन्सन लाइन हो है, एक्सटेन्सन लाइन हो यो ग्रिन लाइन जुन देखाइरहेको छ। यहाँ गयो भने यसबाट हेऱ्यो भने यहाँबाट मैले क्लिक चाहिँ गर्दिनँ, छुवाउँछु मात्रै। हेर्नुहोस् त यो रेडियसको आइ।